कस्तो छ त?
अहिलेको त्यति खासै छैन भनौँ न, त्यस्तै छ खासै व्यापार अब नेपालमा त्यस्तै छ अहिले, खासै छैन।
खासै छैन है?
त्यो पनि चटपटे बेचेर बस्न पनि स्थिति छैन के। नगरपालिका त्यति हो नि, देशको स्थिति सबैलाई थाहा छँदैछ।
ज्ञापन पत्र बुझाउनुहुन्छ कि जानु पर्यो, हामी पनि गइदिन्छौँ। कुनै गरिब दुखीको लागि कोही पनि अशक्त भएर अथवा नाङ्गै भोकै तिर्खै मर्नु नपरोस्, सबै एक समान भएर बाँच्न पाइयोस्, यो सरकारले केही गर्ला भन्ने अपेक्षामा छौँ। हामीले पनि दिएकै हौँ, जिताएकै हौँ, त्यो ठाउँमा पुर्याएकै छौँ। म मात्रै महानगरपालिकामा घर छ भनेर मक्ख पर्दिनँ।
टाइममा पैसा दिँदैन क्या।
ए अँ
अब काठमाडौँ जस्तोको अब यहाँ त काम गर्यो पैसा दियो, अब गाउँतिर काम गरेपछि अहिले टाइममा पैसा नपाएर अब बाहिर निस्किनु परेछ, सहरतिर हिँड्नुपर्छ।
अँ ए अँ
अन्त।
खाने सिलाइ गर्ने काम हो हामीहरूको।
ए अनि काठमाडौँमा त्यही सिलाइ गरेर बस्नु भएको छ?
यहाँ पनि सिलाइ गरेर बस्नु भएको छु।
ए अनि के आफै तपाईँ आफै साहु हो कि काम गर्ने मान्छे हो?
साउ होइन, काम गर्ने मान्छे हो।
ए अनि साहुजीले खाना पुग्ने पैसा दिएका छन्?
खाना पुग्ने पैसा त दिएछ, तर सबै साउ त्यस्तो हुँदैन।
अँ
यहाँ त खास गरी हामीले काठमाडौँमा धेरै काम गरेको त धेरै गुनासो के मलाई लागिरहेछ।
अँ
अब त्यो बेठिक नै होला, बेठिक नै भन्छु म चाहिँ।
अनि आन्दोलन भन्ने कुरा राम्रो हो कि नराम्रो?
त्यो त नराम्रो हो, त्यो त आन्दोलन भन्ने कुरा त अब धेरै नराम्रो हो नि।
नराम्रै हो।
जोड दिनु पर्यो, राम्रो सुविधा दिनु पर्यो नि सरकारले अगाडि बढ्नलाई त। अब करहरू पनि घटाउनु पर्यो।
जस हाम्रो कार्यक्रमले चाहिँ एउटा व्यापारी बचाउ अभियानमा लाग्यो भने जस राम्रै। आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण पोखरेल। आजको हाम्रो मुख्य शीर्षक भनेको चाहिँ व्यापारीहरूलाई हेप्न पाइँदैन। व्यापारीलाई हेप्यो भने देशमा सामानको हाहाकार हुन्छ। सामानको हाहाकार भयो भने हामीले पाउने सामान पनि नपाउँदा हामीलाई कति दुःख लाग्छ, त्यो त हामीले भएकै कुरा हुन्। अब हाम्रो देशमा व्यापारीहरूले गर्दाखेरि नि अब उपभोक्ता अब सामान किन्ने मान्छे भनौँ न, अब हामीलाई सामान किन्न पनि सजिलो भइरहेछ। अनि हामीले नै उनीहरूलाई हेप्न थाल्यो। अब आन्दोलन गर्दा उनीहरूमाथि आक्रमण गर्न थाल्यो, ठग भन्न थाल्यो, गाली गर्न थाल्यो भने उनीहरूको मन दुख्छ। उनीहरूको मन दुखेपछि उनीहरूले व्यापार गर्न छोड्छ। व्यापार गर्न छोडेपछि दुःख त हामीलाई नै हो। देशको लगानी चाहिँ ठप्प हुन्छ, त्यो बाहिर जाने सम्भावना बढ्छ। त्यसलाई रोक्नका लागि भए पनि हामीले व्यापारीमाथिको जुन नकारात्मक सन्देश हामीसँग त्यो हटाउनुपर्छ, अब यही विषयलाई लिएर अब व्यापारीहरूको विषयमा चाहिँ अब हामी एउटा परामर्श गर्दैछौँ, छलफल गर्दैछौँ। अब हामी त्यतैतिर लाग्छौँ। अनि कहाँदेखि आउनुभयो त?
म यतै कञ्चनपुरदेखि हो।
कञ्चनपुरदेखि?
हजुर।
अनि काठमाडौँमा के गरेर बस्नु भएको त?
काठमाडौँमा यत्तिकै अब पढाइलाई पनि निरन्तरता दिइरहेको छु, अनि यसो पार्ट टाइममा यसो फोटोसुट गर्छु यता पार्कतिर।
ए अनि काठमाडौँमा आफ्नो पार्ट टाइमले आफूलाई बाँच्न पुगेको छ?
अलिअलि ठिक ठिकै छ भनौँ न, अब खाना बस्न त्यत्तिकै अलिअलि भइरहेछ।
घरबाट पैसा ल्याउनु पऱ्यो होइन?
अहिले अब त्यति छैन भनौँ न, ठिक ठिकै छ।
ए घरबाट पैसा ल्याउनु नपरेपछि त बुवा आमालाई पनि सजिलो भयो नि त होइन?
हजुर हजुर।
अनि बुवा आमा के गरेर बस्नु भएको त उहाँ?
आमा चाहिँ त्यत्तिकै अब घरमै हुनुहुन्छ, त्यस्तो कामसाम केही होइन, घरमै त्यत्तिकै भनौँ न।
बुवा खेतीपाती गरेर बस्नु भएको छ कि व्यापार गर्नुभएको छ?
बुवा चाहिँ अब हुनुहुन्न,
बुवा हुनुहुन्न? खेतीपाती त होला नि त आफ्नो गाउँमा।
अलिअलि छ।
अनि आफै गर्नुहुन्छ कि आफै गर्नुहुन्छ?
आफै। हजुर।
ए अनि बाबु अनिखेर कस्तो छ त अहिले हाम्रो नेपालको व्यापार क्षेत्र कस्तो छ त?
अहिलेको त्यति खासै छैन भनौँ न, त्यस्तै छ खासै व्यापार अब नेपालमा त्यस्तै छ अहिले, खासै छैन।
खासै छैन है?
छैन,
अनि जे अब व्यापार क्षेत्रको बारेमा त अब कति गाह्रो छ व्यापारीहरूलाई, यति गाह्रो छ, यति गाह्रो छ है। भोलि घाटा भयो भने उनीहरू त्यो मर्का उनीहरूले हुँदैन, उनीहरूलाई हेरिदिने मान्छे हुँदैनन् होइन, हेरिदिने मान्छे हुँदैनन्।
गाह्रै छ उनीहरू। हो,
अनिखेर बिचरा उनीहरूले दुःख सुख गरेर कहाँदेखि सामान ल्याएर उपभोक्तालाई उपलब्ध गराएका हुन्छन् होइन, उपलब्ध गराएका हुन्छन्।
हजुर हजुर हो,
त्यसमाथि पनि उनीहरूलाई त्यति गर्दा पनि उनीहरूलाई मान्छेहरूले कालाबजारी भन्छन्, के भन्छन्, गाली गर्छन् है।
हजुर हजुर हजुर।
त्यो कस्तो लाग्छ यो कुरा सुन्दाखेरि चाहिँ?
यो कुरा त अब अलि नराम्रो नै लाग्छ। अब यति दुःख गरेर होइन, लगानी गरेर यस्तो के गरौँ भन्ने नेपालमै सोचेर केही लगानी ठुलै लगाएर गरिरहन्छन्, तर त्यहीमा पनि अब खासै त्यति हुँदैन होइन। अब त्यस्तै छ भनौँ न, नेपालको अहिले व्यापार त्यति खासै छैन।
रुष्ट छन् व्यापारीहरू नेपालको स्थिति देखेर।
अहिले स्थिति देखेर त्यस्तै छ। अब यता व्यापार गर्नुभन्दा अब बाहिर जाउँ भन्ने सोच हुन्छ, विदेशतिर राम्रो जस्तो लाग्छ होइन, यताको व्यापार देखेर, यताको माहौल देखेर।
राज्यले पहिलो कुरा त व्यापारीलाई संरक्षण गर्न सक्नु पर्यो पहिलो कुरा होइन।
हो हो हजुर।
व्यापारीलाई संरक्षण गर्न सकेन भने हामीले लगानी पनि बचाउन सक्दैनौँ, देशमा लगानी बचाउन सक्दैनौँ होइन त।
हो हो।
के छ हालखबर?
सबै ठिक छ।
अनि यसो ड्रेस हेर्दाखेरि त कलेज जान लागेको जस्तो देखिन्छौ।
कलेजबाट आएको हो अहिले चाहिँ।
कलेजबाटै अहिले कलेज सकेर आउँदै गरेको हो।
हजुर हजुर।
अनि कुन विषय लिएर पढेको छौ?
अहिले एचएम होटल म्यानेज।
अच्छा, अनि म्यानेजमेन्ट भनेपछि त अब अब आर्थिक सम्बन्धी नै हो त्यो होइन, बैङ्क सम्बन्धी नै हो, यो अर्थतन्त्र सम्बन्धी नै हो होइन।
हजुर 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 हजुर
अनि अर्थतन्त्र त अब अर्थतन्त्र नेपालमा अर्थतन्त्र भित्राउनुको लागि त पहिलो कुरा त अब लगानी भित्राउनुपर्छ होइन।
हजुर
त्यो लगानी भित्राउने पहिलो मान्छे भनेको व्यापारीहरू हुन्छ।
हजुर
अब व्यापारीहरूलाई नि अब हामीले नकारात्मक दृष्टिबाट हेऱ्यौँ भने त दुःख कसले पाउँछ भने पहिलो व्यक्तिले पनि पाउँछ, राज्यले पनि पाउँछ होइन।
हजुर।
यो विषयमा के छ बाबुको भनाइ?
अब मेरो भनाइ त्यही व्यापारीहरूको त्यही त्यो मूल्यहरू हुन्छ नि बेच्ने, त्यसलाई चाहिँ कस्तो भन्ने फिक्स गर्ने कि त्यो अब एउटा जस्तै सामानलाई त्यो सस्तो मस्तो या त
भन न, भन।
त्यति नै हो मेरो म।
मनमा लागेको कुरा भन्नु न, मैले त के भन्नु,
मनमा लागेको कुरा भन्नु, त्यो आफूलाई लागेको कुरा। झन् बाबु त अब म्यानेजमेन्ट पढेको मान्छे।
हजुर हजुर,
भन्नु भन्नु के
त्यही हो।
त्यही हो।
हजुर।
त्यही हो, मैले त के भन्नु,
अब के छ व्यापारीप्रतिको बाबुको धारणा?
त्यही हो, नेपालमा व्यापार फस्टाउनु पर्छ। व्यापार अब हाम्रो देशको गहना हो, व्यापार भएन भने हामीले सामान लिन हामीलाई गाह्रो पर्छ। फेरि अब पुरानै जमाना जस्तो हुन्छ, हामीले एउटा सामान लिनलाई पनि 10 दिन हिँडेर जानुपर्छ। त्यही भएर हामीले हाम्रो व्यापार बचाउनुपर्छ। यो हामीले नै व्यापार गर्दाखेरि सरकारहरूले हाम्रो ट्याक्स लिएर हाम्रो देश चलाइरह, त्यसको लागि हामीले व्यापार चाहिँ अझै फस्टाउनुपर्छ, अझै माथि माथि गर्नुपर्छ। आफ्नो देशको अब पैसा बाहिर नजाओस्, अब आफ्नै देशभित्र लगानी होस्। अनि अब आफ्नो ठाउँमा जे हुन्छ त्यसकै व्यवसाय गर्ने, अनि अब आफूलाई चाहिने सामानहरू आफूले उत्पादन गर्ने र आफूले अब बेच्ने पनि गर्नुपर्छ आफूले।
ल धन्यवाद बाबु।
हस्,
अब त्यही हो, अब हामीले चाहिँ अब जस्तै अब देशको यो के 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 अरे व्यापारहरू बचाइराख्नुपर्छ।
व्यापार
यो बचाएन भने पछि दुःख पाउने हामीले नै हो, हामीले र राज्यले पनि दुःख पाउँछ, मेन त अझै जनताहरूले नै। अनि त्यही भएर हामीले चाहिँ जे होस् यो व्यापारहरू चाहिँ बचाउन पर्छ।
व्यापारी भयो भने, व्यापारीहरू भयो भने त अर्थतन्त्र जोगिने, व्यापारीहरू नि भएन भने त अर्थतन्त्र त बाहिर जान्छ होइन, देश ठप्प हुन्छ।
व्यापारहरू नै भएन भने त्यही हो। अहिले जे होस् अब धेरै जसो सामानहरू बाहिरैबाट आइरहेको छ होइन, त्यही भएर हामीले पनि नेपालमा केही गरौँ।
अनि जुनसुकै आन्दोलन हुँदाखेरि पनि व्यापारीहरूमाथि आक्रमण हुन्छ होइन, त्यो कुरा ठिक हो कि बेठिक हो भन्न त बाबु?
बेटी
के भन्नु,
आक्रमण गर्न पाइँदैन।
अब त्यो बेठिक नै होला, बेठिक नै भन्छु म चाहिँ।
अनि आन्दोलन भन्ने कुरा राम्रो हो कि नराम्रो?
त्यो त नराम्रो हो, त्यो त आन्दोलन भन्ने कुरा त अब धेरै नराम्रो हो नि।
नराम्रै हो।
हाम्रो देशमा अब त्यसै हाम्रो नेपाल पछि परिरहेको छ, आन्दोलन सान्दोलन भइरहेको छ यो सबै, त्यही भएर सबैजनाले जोगाउनु पर्छ।
त्यस आन्दोलन त हो त अब जायज कुरामा हुनु पनि पर्छ, तर आन्दोलन हुँदाखेरि चाहिँ मान्छेको जनजीवनसँग ख्याल गरेरै आन्दोलन गर्नुपर्छ होइन त।
हजुर, त्यो आन्दोलन भए पनि त्यो शान्तिपूर्ण आन्दोलन, यसो त्यो अब जस्तै अब जेनजी आन्दोलन जस्तो नहोस्, त्यो हुन्छ नि अब शान्ति आन्दोलन भनौँ न।
शान्ति आन्दोलन।
त्यही हो।
अनि अब नयाँ सरकार बनेको छ, अब नयाँ सरकारले चाहिँ अब व्यापारीमाथि अब कस्तो खालको एउटा नीति ल्याउनुपर्छ त बाबु?
अब त्यो अब जे होस् अब व्यापारीहरूलाई पनि सहज होस्, ट्याक्सहरू अलिक कमै उठाओस् होइन, अब व्यापारीहरूलाई पनि सहज होस्, सबैलाई चल्न सजिलो होस्, त्यही भन्छु म चाहिँ।
ए त्यस नयाँ सरकारसँग राम्रै अपेक्षा छ।
हजुर, अब कहाँ बालेन त खत्रै हो नि होइन। अब जस्तै अब राम्रो अपेक्षा नभएको त सबैले किन जिताउँथ्यो त नि, सबैले अब यसले गर्छ है, आश छ है भनेर त जिताएको हो नि, त्यही भन्छु म चाहिँ।
ल त धन्यवाद बाबु। बाबु त्यही हो, ए भाइ हाम्रो भाइहरूले बोलेको कुरा ठिक हो नि त।
त्यही हो मेरो। अब तपाईँहरूले अब यस्तो ठाउँ ठाउँमा गएर यस्तै अब इन्टरभ्यूहरू लेख्ने, मान्छेहरूको अब हुन्छ सोच विचारहरू सबैले के भन्छ यसलाई सङ्कलन गर्ने, अब त्यही अनुसार तपाईँहरू अगाडि बढ्ने, त्यही भन्छु।
मैले भन्ने हो त्यही अब व्यापार अगाडि बढाउने। अहिले मान्छेहरूले व्यापारी भनेपछि अलि अर्कै नजरले हेर्छन् क्या, अलि नराम्रै नजरले हेर्छन्। अब आन्दोलन हुँदा नि अब कसैको भाटभटेनी चलाउने, कसैको पसलहरू लुट्ने, के के गर्ने, ठुल्ठुलो स्टोरहरू लुट्ने। त्यही ठुल्ठुलो स्टोरहरू छ त हामीले अब हाम्रो सरकारले ट्याक्स पाइरहेको र हाम्रो देश विकास हुँदै गएको त। त्यति पनि भएन भने त फेरि व्यापारै घट्यो भने त अनि हाम्रो ट्याक्स पनि घट्छ, अनि हाम्रो अब देश पनि राम्रो हुँदैन।
अब हामी कसरी अगाडि बढ्दा ठिक हुन्छ?
अब हामी
अब म चाहिँ यो कार्यक्रमलाई कसरी सञ्चालन गर्दै लैजाउँ?
अब सञ्चालन अब ठाउँ ठाउँमा विज्ञापन दिने, विज्ञापन दिँदै अनि अब व्यापारलाई अलिक बढाउँदै जानुपर्छ। अब हामीले आफ्नो देशमा अब हुँदैन भनेर सोच्ने होइन क्या, अब जे गरे पनि आफ्नो देशमा भइहाल्छ नि व्यापारहरू त। अब हाम्रो देश नि यस्तो राम्रो छ, जे व्यापार गर्दा पनि हुन्छ, हामीले चाहेको व्यापार गऱ्यो भने पुरा नि हुन्छ। अब राम्रो ठुल्ठुलो उद्योगहरू पनि खोल्नु पऱ्यो ठाउँ ठाउँमा।
हामीलाई पनि भाइहरूको बाबुहरूको सुझाव चाहियो क्या, हामीलाई पनि सल्लाह सुझाव पाउनु बाबुहरूको होइन। म मात्रै ठिक बाबुहरू बेठिक त मैले त्यसरी सोध्नु भएन नि त। बाबुहरूको सल्लाह सुझाव लिएर म पनि अगाडि बढ्न पाएँ, मलाई पनि एउटा बाटो एउटा राम्रो बाटो बन्थ्यो मेरो लागि भयो होइन।
हजुर, अब सरकारले पनि अब यो व्यापारमा जोड दिनु पऱ्यो नि त, जोड दिनु पऱ्यो, राम्रो सुविधा दिनु पऱ्यो नि सरकारले अगाडि बढ्नलाई त। अब करहरू पनि घटाउनु पऱ्यो।
जस मेरो हाम्रो कार्यक्रमले चाहिँ एउटा व्यापारी बचाउ अभियानमा लाग्यो। हामी त अहिले यो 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 हाम्रो कार्यक्रम भनेको यो व्यापारी बचाउ अभियान हो क्या। अब बाबुहरू पनि अब काम गर्न आएको मान्छे होइन, कि त आफै साहु हुन आएको होला, कि त कुनै कि त मजदुरी गर्न आएको होला होइन।
मजदुरी हो,
अब मजदुरी गर्न आएको भए त अब साहुजीले तपाईँहरूसँग कस्तो व्यवहार गर्नुभएको छ होइन? अब तपाईँलाई काठमाडौँमा बसेर बाँच्न पुग्ने पैसा दिनुभएको छ कि छैन आफ्नो होइन, अब छैन भन्ने कुराहरू हो कि। अब के छ यसमा साहुजीको विषय? आफै साहुजी हो कि आफै मजदुरी गरेर खाने मान्छे हो तपाईँहरू?
आफै हो।
आफै मजदुरी गरेर खानुहुन्छ?
हो,
अनि साहुजीले अनि कता छ तपाईँहरूको के अरे काम गर्ने ठाउँ चाहिँ?
वसुन्धरा, वसुन्धरा
वसुन्धरा। के सिलाइ गर्नुहुन्छ?
सिलाइको।
ए अनि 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 प्रत्येक पिसमा काम गर्नुहुन्छ कि तलमा काम गर्नुहुन्छ?
होइन, पिस रेटमा।
प्रत्येक पिसमा। अनि के परिवारसहित बस्नु भएको छ?
होइन, एक्लै हो।
एक्लै हो? अनि यो स्यालेरीले तपाईँहरूलाई काठमाडौँ बस्न मात्रै पुगेछ कि यसो बचाएर घर पनि पठाउनु पुगेको छ त?
ए, घर पनि भेजाउने हो।
घर पठाउनु पुगेछ। अनि बच्चाहरू पढिरहेछन्?
अहिले बच्चा चाहिँ सानो छ।
ए सानो छ। अनि घरमा घरका परिवारहरू पनि बसे आफैले केही काम गरेको छन् कि तपाईँले पठाएको पैसा मात्रै चलाएर बसेका छन् त?
होइन, बुवा पनि कमाउँछ।
ए घरमा पनि कमाउने मान्छे छन् भनेपछि तपाईँ आफ्नो कमाइदेखि आफ्नो कमाइबाट तपाईँले चित्त बुझाउनु भएको छ, बुझाउनु भएको छ।
हो हो।
ए अनि वीरगन्जमा पनि त काम गरेर खान सकिन्थ्यो होला नि, काठमाडौँ किन आउनुभयो त?
भन न, जे छ त्यही भन न।
जे छ त्यही भन्नु न।
अब वीरगन्जमा पनि छ, तर अब यता चाहिँ काम चाहिँ बढी हुन्छ, वीरगन्जमा अलिक कम हुन्छ।
ए वीरगन्जमा कम हुन्छ।
यस्तो यस्तै हो।
ए अनि ल त ल, अब यही हो हाम्रो यो व्यापारी बचाउ कार्यक्रम हो। अब आफैले परिश्रम गरेर खाँदा पनि भयो।
हो।
अनि सकेसम्म कोही नेपालीहरू विदेशी लिन परेछ, आफ्नै देशमा आफ्नै भूमिमा टेकेर काम गरेर होइन एउटा बात पाऊँ, आफ्नो परिवारसँग बसेर तितो मिठो जस्तोसुकै भए पनि सँगै बसेर होइन एउटा बात पाऊँ भन्ने ऊ सबैको सोचाइ हुन्छ होइन। त्यसमा तपाईँ आफै पनि नेपालमा बसेर आफ्नो देशमा बसेर मजदुरी गरेर खानुभएको छ, विदेश जानुभएको छैन, त्यही नै ठुलो कुरा हो होइन। ल तपाईँलाई धन्यवाद। ल
अब अर्थमन्त्रीलाई के दिनुपर्ने हो त्यो चाहिँ भन्नु पर्यो।
अनि बाबुको के छ हालखबर?
मेरो पनि ठिक छ,
अनि के गरेर बस्नु भएको त यहाँ?
म नि यस्तै मजदुरी नै हो, काम
के मजदुरीहरू के सिलाइ नै हो कि अरू नै हो?
सिलाइ हो, पठाउ पनि गर्छु।
ए पठाउ पनि गर्नुहुन्छ। अनि कहाँ कमाइ कस्तो छ तलबहरू? यसो तलबमा त होइन होला, अब पठाउमा त अब दैनिक ज्याला जस्तो काम हुन्छ है।
त्यही हो। अब यहाँ काठमाडौँ खाना पुगेछ, त्यही हो।
अनि बचाउनु पुगेको छ कि छैन?
अब त्यही खाना पुगेछ, त्यति मात्रै त भइरहेछ। अब नेपालमा अब के भन्नु, कामसाम छैन, बेरोजगार छ, त्यही हो।
ए ए
अब
अनि आफ्नो गाउँमा बसेर पनि त सिलाइ गर्न सिलाइको काममा त यसो काम पुग्थ्यो होला नि त।
यस्तो हो, अब गाउँतिर कस्तो हो भने सिलाउँछ तर टाइममा पैसा दिँदैन क्या।
ए अँ
अब काठमाडौँ जस्तोको अब यहाँ त काम गऱ्यो पैसा दियो, अब गाउँतिर काम गरेपछि अलिक टाइममा पैसा नपाएर अब बाहिर निस्किनु परेछ, सहरतिर हिँड्नुपर्छ।
ए अँ ए अनि गाउँतिर त आफ्नो खेतबारी छ होला नि त।
खेतबारी छ, बाबा चाहिँ किसानी छ, बाबाले गर्नुहुन्छ।
अनि खेतबारी कसले गरेको छ? जे बाँझो राखेको छैन?
बाँझो छ, एउटा दुइटा बाँझो छ। अब त्यहाँ पानी सानीको व्यवस्था नभएर अब बाँझी एउटा दुइटा छ खेतहरू, अरू त खेती गरिरहेछन् हजुरबाले बाले।
ए अँ अनि त्यहाँको यसो तरकारी बारीहरू लाएर तरकारीहरू काठमाडौँ ल्याएर पनि त बेच्न सकिन्थ्यो होला नि।
अब सकिन्छ, अब हाम्रो सरकारले त्यस्तो उसै छैन।
अँ
अब त हाम्रो तराईको चाहिँ खानु त्यो के अरे खादानहरू पानीको अलिक व्यवस्था छैन होइन, मलहरूको अलिक कमी छ।
अँ अँ
त्यसले गर्दाखेरि अब तराईको चाहिँ तरकारी अन्नहरू चाहिँ यहीँ हाम्रो काठमाडौँतिर ल्याएर बेच्यो भने हाम्रो नै किसानलाई सहज हुन्थ्यो।
अँ
त्यो हिसाबले यहाँ छैन। अब हामीले काम गर्छौँ तर सस्तोमा बेचेर पनि हामीले गुजारा गरिरहेको छौँ त्यतातिर, त्यो हिसाबले हो।
ए अहिले नयाँ सरकार बनेको थाहा छ?
थाहा छ,
अनि नयाँ सरकारसँग के आशा राख्नु भएको त?
आशा त्यही छ। अब किसानहरूलाई अलि हेर्नु पर्यो, मल र बिउको लागि एकदम पहल गरिदिनु पर्यो।
अँ अँ
अब टाइममा अब बर्खा छ, त्यो हिसाबले चाहिँ पानीको चाहिँ हाम्रो समस्या हुन्छ, अनि त्यही कारण त्यो मिलाइदिनु पर्यो।
ए ल धन्यवाद बाबु, ल आफ्नो अमूल्य समय दिनुभयो, खुसी लाग्यो है, धेरै धेरै धन्यवाद।
ल हस्, ल हुन्छ, ल हस्।
अनि बाबुको हालखबर के छ राजा?
ठिक छ।
अनि कहाँ घर चाहिँ कहाँ पऱ्यो बाबुको?
सर्लाही बालबाँस पर्यो।
ए सर्लाही बैलबास, त्यो पुलजोरबाट भित्र जानुपर्छ होइन?
हजुर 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 हजुर।
ए ल म गएको छु त्यो बैलबास, उता भक्तिपुर, सागरनाथ, उता के अरे यो बरथुवा होइन, म त्यो ठाउँ सबै प्रायः धेरै घुमेको छु त्यो ठाउँमा।
भक्तपुर। हजुर।
अनि बैलबासमा के व्यवसाय गरेर बस्नु भएको थियो?
होइन, व्यवसाय आफ्नो केही छैन, त्यही हो मजदुरी गरेर खाने, सिलाइ गर्ने काम हो हामीहरूको।
अनि काठमाडौँमा त्यही सिलाइ गरेर बस्नु भएको छ?
यहाँ पनि सिलाइ गरेर बस्नु भएको छु।
ए अनि के आफै तपाईँ आफै साहु हो कि काम गर्ने मान्छे हो?
साह होइन, काम गर्ने मान्छे हो।
ए अनि साहुजीले खाना पुग्ने पैसा दिएका छन्?
खाना पुग्ने पैसा त दिएछ, तर सबै साउ त्यस्तो हुँदैन।
अँ
यहाँ त खास गरी हामीले काठमाडौँमा धेरै काम गरेको त धेरै गुनासो के मलाई लागिरहेछ।
अँ
अब जहाँ काम गर्ने त्यहीँ सुत्ने, ड्युटीको पनि ठेगान हुँदैन, कति कतिले टाइममा पैसा पनि दिँदैन।
अँ अँ अँ
अनि मेरो विचारमा त्यही अलि काम गर्नेमा सिलाइ गर्ने मान्छेको मैले आफ्नो गुनासो राखेको छु।
अँ
जुनसुकै साउस किन होस् त्यसलाई अलिक खाने बस्ने राम्रो सुविधा दिनु पऱ्यो अलिकति।
अँ
अनि उचित जुन रेट हुन्छ सबैले दिँदैन, त्यो रेटहरू मिलाएर दिनु पऱ्यो। अनि त्यसको लागि अब के भन्ने, नयाँ सरकार चाहिँ अलिक पहल गरिदिनु पऱ्यो।
अँ
कसै कसैले सुन्दैन, कुनै कुनै साउ राम्रो पनि हुन्छ, कुनै कुनै पनि त त्यही खाने त्यही सुत्ने, अलि त्यही मजदुरीको त्यही अलि सुविधा छैन, त्यो अलि हेरचाह गरिदिनु पऱ्यो जहाँ छैन त्यहाँ।
अनि गाउँमा त तपाईँको खेतबारी छ होला नि त, खेतबारीमा केही उब्जाउ हुँदैन?
खेतबारी हामीलाई त छैन, अरू अरूको छ, तर त्यही पानीहरूको सुविधा त्यहाँ छैन अहिले।
अँ ए पानीको सुविधा नभएर त्यो खेतबारी चाहिँ राम्रोसँग हुन सक्दैन।
त्यो बारी हुनु त्यहाँ पनि राम्रोसँग हुँदैन सक्दैन, त्यो कारणले गाउँमा पनि मान्छेले धेरै त्यो काम गर्ने मान्छे पाउँदैन।
अँ पाउँदैन।
त्यही कारणले वास्तविक गर्दै काठमाडौँ कुनै इन्डिया नेपाल कतै न कतै गाउँ छोडेर गएको हुन्छ।
अनि जस गाउँमा पानीको सुविधा भएको भए चाहिँ तपाईँ गाउँमै बस्नुहुन्थ्यो, काठमाडौँ आउनुहुन्थेन।
अब त्यही हो, अब पानीको सुविधा भएपछि अब सबै कुरा राम्रो भएपछि त्यसले अलिअलि मार्केट पनि राम्रो चल्छ, अरूहरूलाई त्यही मार्केटले काम पनि पाउँछ।
अँ अँ
मलाई जस्तो लाग्छ सबैले यति त बाहिर जानु पाउँदैन अलि सुविधा भएपछि।
अनि सुन्नु न, अनि तपाईँको गाउँतिर उब्जेको त तरकारीहरू छ नि, अन्न बालीहरू छ नि, धान अब मकैहरू त इन्डियामा पनि बिक्री हुन्छ होला नि होइन?
हजुर हजुर
त्यहाँ इन्डियाका मान्छेहरू आएर पनि लिएर जान्छन् तरकारी त्यहाँ?
हुन्छ होला त्यति, तर हामी काम गर्ने मान्छेलाई सबै कुरा त्यति थाहा हुँदैन।
थाहा हुँदैन। अँ अँ
तर पनि कुरा यो छ भने आफ्नो त्यो गाउँतिर अब पानी उनी राम्रो दिएको भएपछि खेतीबारी काम राम्रो भएपछि त्यहाँ पनि अलि मार्केटहरूको चलपल राम्रो हुन्थ्यो।
अँ अँ
यो पानी नपरेर अलि रौदी भएर पनि अब मान्छेलाई पैसा छैन, त्यही कारण धेरै मार्केटिङ गाउँतिर पनि हुन सक्दैन अहिले।
ल धन्यवाद बाबु। सन्चै हुनुहुन्छ?
आरामै छु।
अनि घर चाहिँ कहाँ हुने हजुरको?
मेरो घर चाहिँ यहाँ कपन।
ए यहाँ शङ्ख पार्क घुम्न आउनुभयो?
बच्चालाई घुम्न लिएर आएको।
ए अहिले हामी चाहिँ यो व्यापारी बचाउ अभियान कार्यक्रममा छौँ। कस्तो देख्नु भएको छ त नेपालमा व्यापारिक अवस्था चाहिँ?
होइन, अब व्यापारिक अवस्था त राम्रो छ होइन। अब यहाँको सरकारका नीति नियम अलि पहिलाका अलि फरक थिए, खासै व्यापारीलाई संरक्षण गरेको थिएन। अब अहिलेको नयाँ सरकारले चाहिँ केही व्यापारीलाई संरक्षण गर्ला कि जस्तो अलिकति आश जागेको छ। अब हेरौँ, अब हुन त यो देशमा जुन आए पनि काम नगरी नहेरी हामीले केही भन्न सक्ने अवस्था त छैन। खासै आफ्ना बातभन्दा अरू बात लाद्ने खालका चाहिँ छैनन्। तैपनि यसले चाहिँ अब यो जनता वाक्क दिक्क भएको कारणले पुरानो सरकारलाई बाइपास गरेर, पुरानो पार्टीहरूलाई बाइपास गरेर अबको सरकारलाई चाहिँ जनताहरूले दिएको नयाँ म्यान्डेटको अनुसारले केही गर्लान् कि भन्ने आश जागेको छ। अब यिनले सकनभर गर्नै पर्ने हो। अब यिनले पनि गर्न सकेनन् भने यिनको नि पारा त्यही पहिलाकै पार्टीहरूको जस्तो होला कि जस्तो पनि यसो हाम्रो आकलनमा चाहिँ।
होइन, अहिले अब पहिलेदेखिको हाम्रो देशको अवस्था हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि जब हाम्रो देशमा सामानको अभाव हुन्छ, जब सामानको अभाव हुन्छ नि, अनि कतिपय व्यापारीहरूले चाहिँ सामान लुकाएर चाहिँ बढी मूल्यमा बेच्नको लागि चाहिँ सामान लुकाउँछन् क्या, लुकाउँछन्। अनि त्यही आरोप लगाएर पनि जनता चाहिँ व्यापारीहरूसँग एउटा रुष्ट भएको देखिन्छ होइन। अब त्यो उनीहरूले सामान लुकाएको, अब व्यापारीले सामान लुकाएको हुन्छ कि हुँदैन त्यो त हामीलाई थाहा छैन, तर बजारको हल्ला जब सामानको अभाव हुन्छ अनि व्यापारीले चाहिँ सामान लुकाएर चाहिँ चरम मूल्यमा बेच्नको लागि चाहिँ एउटा कालोबजारी गर्न खोज्छन् भन्ने आरोप लागेको छ कि व्यापारीमाथि चाहिँ, अनि उनीहरूमाथि आक्रमण हुन्छ। त्यो यो विषयमा चाहिँ
त्यो विषयमा सम्पूर्ण त फेरि व्यापारीकै गल्ती हो मैले देख्दाखेरि।
छ।
सुन्नुहोस्, किनभने सरकारको नीति नियमहरू खासै गतिलो नभएकाले गर्दाखेरि व्यापारीहरूले आफन्तवाद यही लाद्नाले गर्दा त यो परिस्थिति आएको। जस्तो यो जेनजी किन आयो, यो सत्ता परिवर्तन किन आयो, यही कारणले गर्दाखेरि व्यापारीहरूको। जस्तो सरकारले कडाइ नीति लिएर आयो भने सरकारले गरेका राम्रो कामलाई प्रोत्साहन दिने, नराम्रो गरेकालाई कारवाही गर्ने, यस्तो गर्यो भने त यो परिस्थिति आउँदैन नि। अब तैसक मैसक गरे जस्तो छ, मेरो पछाडि ब्याक पावर छ भने मैले जे गर्दा नि हुन्छ। अहिले त्यो सामान लुकाएँ भने पनि त्यो सामान लुकाएकोलाई मेरो मान्छे छ भने त मलाई बचाउँछ। अनि त्यसले गर्दाखेरि यही परिस्थिति भएको। त्यसले गर्दाखेरि अब आएको नयाँ सरकारले चाहिँ कडी कडाउ गर्यो भने यो स्थिति आउला जस्तो लाग्दैन र व्यापारीहरूले गरी खाने मौका पनि हुन्छ, कसैले कारोबार बजारी गरी गर्न पनि सक्दैनन्, यही होला जस्तो लाग्छ मलाई चाहिँ।
अब व्यापारीहरूको अब लगानी चाहिँ कुन क्षेत्रमा हुनुपर्छ अब नेपालको अवस्था हेर्दाखेरि चाहिँ?
होइन, नेपालको अवस्था हेर्दा त पहिलो नम्बर त यहाँ त शिक्षा स्वास्थ्यलाई नै देखाएको छ मैले।
शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई होइन,
के अरे शिक्षा स्वास्थ्य र कृषि क्षेत्र चाहिँ पहिलो प्राथमिकता।
कृषि पहिलो कुरा अब कृषि क्षेत्रमा, कृषि क्षेत्र फस्टाउन सकेन भने त जनताहरू चाहिँ अब भोकै बस्नुपर्ने अवस्था आउँछ।
पर राज्यले
पहिले त बाँच्नु पऱ्यो नि होइन, अनि बाँचेपछि अनि बाँचेपछि चाहिँ बल्ल हामीले स्कुल देख्न पाउने हो होइन, अनि स्कुल देख्न पाउने हो, अस्पताल देख्न पाउने हो। अब पहिले हामी बाँचेन भने त यी कुराहरू त हामीले देख्न पाउँदैनन्। अनि पहिलो कुरा त कृषिलाई नै प्राथमिकता दिनुपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ,
हो पहिलो नम्बर, एक नम्बर पहिलो नम्बर कृषि नै हो।
कृषि नै हो।
किन कृषिलाई राज्यले केही लगानी गरिदियो र किसानहरूलाई केही सहुलियतपूर्ण गरिदियो भनेदेखि कृषि गर्नलाई हाम्रो नेपाली दाजुभाइ कमी छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले चाहिँ त्यसको लागि चाहिँ एउटा बलियो बजार बनाइदिनु पर्यो।
बलियो बजार दिनु पर्यो, आफूले उत्पादन गरेकोलाई बजारीकरण गर्ने राम्रो माध्यम बनाइदिनु पर्यो, यी बिचौलिया तन्त्रहरूलाई सबैलाई हटाइदिनु पर्यो होइन। सरकारले नै कृषकले उत्पादन गरेको चिजलाई बजार मूल्यमा लगेर उसले एउटा भाउ तोकेर बेच्नु पर्यो, अनि न कृषकलाई प्रोत्साहन हुन्छ, आफूले गरेको उत्पादन हुन्छ अनि बेसी कृषियोग्य हुन्छ। अब सरकारले नै केही गरिदिँदैन, नगरेपछि बिचरा कृषकहरूले गर्ने के, अर्को विकल्पै छैन।
छैन। ल धन्यवाद त तपाईँलाई। नमस्कार,
हजुर नमस्कार, एकदम आराम छु।
सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभयो त?
म आउन त यो काठमाडौँ महानगरपालिका क्षेत्र नम्बर 8 वडा नम्बर 13 छाउनी हो मेरो घर, त्यहाँदेखि आएको।
हजुर। अनि अहिले हामी यो व्यापारी बचाउ अभियानमा छौँ होइन, यो व्यापारीको विषयमा दुई शब्द बोलिदिनु न।
हजुर, अब व्यापारी बचाउ अभियान भन्दाखेरि पनि पहिलो कुरो अब व्यापारीले व्यापारीकरण नगरे हामी सर्वसाधारण बाँच्न गाह्रो हुन्छ।
हजुर।
व्यापारीले अब उपभोक्तालाई दिनुपर्ने सुविधा होइन दिनै रहनु भएको छ, हामीले लिनै रहेका छौँ। हामी जतिको मध्यम वर्गको मान्छेलाई त ठिकै होला, हामीभन्दा तल्लो वर्गका नाजुक पनि छन् नि हामीभन्दा। यिनीहरूको लागि चाहिँ अब सरकारले विचार गर्नुपर्ने हो कि सहुलियत मूल्याङ्कन गरिदिने हो कि। अब नयाँ सरकार आएको छ, सबैको अपेक्षा पुरानालाई होइन नयाँलाई भनेको छ। म चाहिँ घन्टी पनि भन्दिनँ, पुरानो तपाईँहरू हामीसँग भोट माग्दा पनि तपाईँहरू जहाँ यथावत हुनुहुन्छ त्यहीँ हुनुहोस्, त्यही पार्टीमा रहनुहोस्, तर यसपालि चाहिँ नयाँलाई हेर्नुहोस् भनेको छ। नयाँको जिम्मेवारी छ, युवा पढे लेखेका हामीले इच्छाएका अथवा नइच्छाएका भए पनि त्यो ठाउँमा पुग्नु भएको छ, उहाँहरूप्रति आस्था छ। मध्यमवर्गीय त ठिकै छ, तल्लो निम्नवर्गीय जस्तै अपाङ्ग, असहाय, अशक्त, अब जस्तै सुकुम्बासी, अब बेरोजगारी धेरै छन् नि हाम्रो देशमा, हाम्रै घर वरिपरि पनि हामीले भोगिआएका गरिआएका कुरा छन्। यसलाई चाहिँ अब व्यापारीले भन्दा पनि सरकार पक्षले यो कसरी हुन्छ व्यापारीप्रति चाहिँ अलिकति ध्यानाकर्षण गर्नुपर्ने हो कि। म त यो विषयमा धेरै बोल्न पनि जान्दिनँ, म व्यापारी पनि परिनँ, लगानी पनि परिनँ, एउटा सर्वसाधारण गृहिणी महिला भएँ होइन। त्यसकारण अब व्यापारीलाई माया गर्ने नगर्ने भन्दा पनि व्यापारी त हाम्रो त मुख्य आधार नै व्यापारी नै हुन्, हामीले माया गरेकै छौँ, उपभोक्ता हौँ हामी, हामीले पाउने सुविधा उहाँहरूले दिनु नै भएको छ। अब नाकाबन्दीमा पनि व्यापारीले के गर्ने, गर्नसम्म गर्नुभएकै हो, भएसम्म दिनुभएकै हो, बाँडफाँड गरेकै हो। अब साल ट्रेडिङले पनि हामीलाई सहयोग गरेकै हो, भए पुगे अनुसार व्यापारीले पनि घाटै खाएर एउटा ग्यासमा अब अहिले यसो सुन्न आएको छ 400-500 घाटा छ भनेका छन्। अब 1 लिटर तेल हाल्छु मैले, अरू 500को तेलले मलाई एक हप्ता पुग्थ्यो भने अहिले तपाईँलाई बाइकमा, मेरो बाइकमा 2 दिन पनि पुगेको हुँदैन 500को तेलले। अब महँगीले अकासिएको छ, हामी जस्ता सर्वसाधारणहरू बाँच्न गाह्रो भएको छ। यो अब पहिलो आँखा नै अहिले त हाम्रो त यो दोस्रो आँखा, पहिलो आँखा हाम्रो भन्दा पनि पहिलो आँखा सरकार जस्तो भइसकेको छ। सरकार पक्षमा पुगोस्, विनम्र अनुरोध छ। म लगायत सम्पूर्ण हामी त अब के भयौँ भने हामी त उपभोक्ता भयौँ। व्यापारी व्यवसायिकहरूमा व्यापारीहरूप्रति माया नहुने होइन, माया छ, व्यापारीले पनि सही ठाउँमा कुरो पुर्याउनु पर्यो। व्यापार व्यवसायिक उद्योगपतिहरूलाई पनि मेरो विनम्र अनुरोध छ, कोही भोकै मर्नु भएन, कोही उपचार शिक्षा नपाएर मर्नु भएन, कुनै कुराबाट वञ्चित हुनु भएन। यो कुरा अहिलेका नवयुक्त जवान पढे लेखेका सरकार पक्षमा पुगोस् भन्न चाहन्छु। त्यसमध्ये पनि अहिले गृह मन्त्रालय सम्हालिरहनु भएको म चाहिँ गुरुङजीलाई, सुदन गुरुङजीलाई नै यो मेरो पहिला अपेक्षा छ। अब उद्योगपति, व्यापारी, व्यवसाय साना घरेलु मझौला धेरै छन्, यी मध्येमा पनि अब कसरी हुन्छ समन्वय गरेर एक ढिको भएर सबैका कुरा हामीभन्दा पनि हामीभन्दा निम्नवर्गीय तल्लो वर्गीय जस्तै सुत्केरी, अपाङ्ग, असहाय, बुढाबुढी, वृद्ध, जसको कमाइ छैन, जसको बस्ने बास छैन, जसले नुन एक पोको नुन किनेर खान पाएका छैनन्, जस्तै हुम्लाकै कुरा गर्दाखेरि पनि नुन खान पाइरहेका छैनौँ, एक पोको नुन 8-9 घर बाँडेर खाएका छौँ भनेका छन्, 1-2 दिनलाई पुग्ला, त्यहाँबाट त त्यो त्यस्ता अभाव यस्ता ठाउँमा चाहिँ यो कुरा पुगोस्। अहिलेका म चाहिँ सरकार पक्षलाई नै भन्छु, किनभने सरकार पक्षले ध्यान दियो भने त्यहाँ लगानी गर्दा हुन्छ कि होइन। अब हामीले यो सबै कुराको सदुपयोग गर्नु पर्यो, हाम्रा कुरा सुन्नाइ हुनु पर्यो। हामीभन्दा तल्लो वर्गीय निम्न वर्गीयहरूको पनि यो जनचेतना होस् होइन। सरकार पक्षमा ज्ञापन पत्र बुझाउनु हुन्छ कि जानु पर्यो, हामी पनि गइदिन्छौँ। कुनै गरिब दुखीको लागि कोही पनि अशक्त भएर अथवा नाङ्गै भोकै तिर्खै मर्नु नपरोस्, सबै एक समान भएर बाँच्न पाइयोस्। यो सरकारले केही गर्ला भन्ने अपेक्षामा छौँ। हामीले पनि दिएकै हौँ, जिताएकै हौँ, त्यो ठाउँमा पुर्याएकै छौँ। म मात्रै महानगरपालिकामा घर छ भनेर मक्ख पर्दिनँ, बिना घरकाले पनि बाँच्न पाइयोस्, बिहान बेलुका मजाले छाक टार्न पाइयोस्, मेरो भनाइ यही छ। जाने जानिनँ, जाने पनि ठिकै छ, नजाने पनि ठिकै छ, मेरो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा पुगोस् भन्ने मेरो अपेक्षाको साथ हजुरहरूले यति समय दिएर मैले दुई चारवटा कुरा बोल्न पाएँ, छाटकाट गरेर राखिदिनु होला। हवस्, धन्यवाद।
नेपाली यो जनताले चाहिँ कहिलेकाहीँ रिस उठ्यो भने त व्यापारीले तेरीमा यो काला बजारी मरा भनेर गाली गर्छन् नि, तपाईँलाई कस्तो लाग्छ व्यापारीले कालो बजारी भनेर गाली गर्छ?
हजुर, यो नबुझेर भनेका हुन्, व्यापारीले कालो बजार गर्दै गर्दैनन्, किनभने उनीहरूले उत्पादन गरेका चिजै हुँदैनन्, बाहिरबाट निर्यात भइरहेका छन्। उहाँहरूलाई कालो बजारी भयो भने उहाँहरूलाई सराप्नु त यो, किनभने यो नबुझ्नेले सराप्ने कुराहरू हुन्। तपाईँ हामी जस्तो मान्छे, म जतिको मान्छेले व्यापारीलाई कुरो, किनभने उनीहरूको आफ्नो, हामीले बारीमा कति मकै फल्थे, हामी कृषक, कृषि प्रधान देश नेपाल भनेको छ। हिजो हामीले 126 मुरी त मकै धान खोटाङमा तुल्याएकै हौँ, 100वटा बाख्रा त जङ्गल चर्ने थियो, दुई चार हल गाई गोरु पनि थिए हाम्रा है, रोपाइँ हुन्थ्यो ठुलो 3-4 दिन। हामीले त त्यो फलेको धान जति त सबै हामीले त त्यो गरिब दुखीलाई त बाँड्दैन थियौँ नि, परिश्रम गर्न आउनेलाई केही मात्रामा दिन्थ्यौँ। उत्पादन भएका चिज त हामीले दिन सक्दैनौँ। त्यसो भनेपछि कालो बजारी व्यापारी मरोस्, यो मरोस्, त्यो मरोस् भन्ने पुगेसम्म उपभोक्तालाई व्यापारीले नदिने होइन, दिनुभएको छ। म पनि 35 वर्ष भयो काठमाडौँ बसेको है, 35 वर्षको अन्तरालमा मैले व्यापारी पनि चिनेँ, व्यवसाय पनि चिनेँ, उद्योगपति पनि चिनेँ, तपाईँहरू जस्ता पत्रकारहरूसँग पनि हिँडेँ, धेरै कुरा मलाई अनुभव भयो। अहिले म 43 वर्षमा हिँड्दैछु है। त्यस कारणले खोटाङसम्मको काठमाडौँसम्मको यात्रामा मैले धेरै कुरा गुजर्दै आएँ। व्यापारीले गाली गर्नु, कालोबजारी गरे, व्यापारीले गरेको होइन नि, उनीहरूको पनि बाध्यता छ। उनीहरू घाटामा गएको कसले बेहोर दिन्छ त?
उनीहरू पनि त घाटामा गएका छन् नि। एउटा सिलिन्डरप्रति 450 घाटा भयो भन्ने समाचार सुनिन्छ, कतिसम्म सत्य हो? तपाईँहरू जस्तै मान्छेले अब निकालेका समाचारहरू हामी यसो सुन्छौँ कहिलेकाहीँ बिहान बेलुका यसो खाना बनाउँदै हो। त्यसकारण व्यापारीहरूलाई सराप्नु, व्यापारीहरूलाई गाली गर्नु, जथा नाम बन्नु, यो भनेको एकदमै असभ्य, बुझ्न नसकिने अबुझ मूर्खले भनेका हुन्।
जस हामीले व्यापारीलाई माया गऱ्यो भने हाम्रो देशको अर्थतन्त्र बलियो हुँदै जान्छ, गाली गऱ्यो भने चाहिँ यो एक हामीलाई अर्थतन्त्र जोगाउन धेरै गाह्रो हुन्छ दिदी।
अर्थतन्त्र भन्ने कुरा त आफ्नो घरबाट सुदृढीकरण हुँदै जाने हो नि। किनभनेदेखि मैले पनि तरकारी खाने 500 दिएको छ भने 200 बचाएँ भने अथवा 2 रुपियाँ बचाएँ भने आज 2 रुपियाँ बचाउँला, भोलि 2 रुपियाँ। अर्थतन्त्र भनेको त आफूबाट बचाउँदै जाने कुरो हो नि। आफ्नो घर भयो, टोल भयो, छिमेकी भयो, जस्तै अहिले त वडा भयो, पालिका भयो, नगरपालिका भयो, त्यहाँबाट जिल्ला सुध्रिँदै सुध्रिँदै अर्थतन्त्र त्यसरी बचत हुँदै हुँदै गएपछि भोलि देशै पुरै अर्थतन्त्र रहित हुने होइन र, सबै कुरामा मुक्त हुने होइन र। त्यस कारणले म चाहिँ व्यापारीलाई गाली पनि गर्दिनँ। व्यापारीले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, उहाँहरूको आफ्नो उत्पादन छैन, ग्यास उत्पादन उहाँहरूको होइन, बाहिरबाट निर्यात हुने कुरा हो। अनि त्यस कारणले मारमा कोही पनि नपरौँ, मैले खाना पाएर भएन, दोस्रो मान्छेले पनि खाना पाओस् भन्ने मेरो जनचेतना अथवा मेरो भनाइ, मेरा कुराहरू चाहिँ यिनै भन्छु क्या। व्यापारीहरूलाई गाली गर्नु बेकार छ, किन व्यापारीहरूले त आफूले ठगेर राखेकै छैनन् नि, उपल्लो देशबाट आउने होइन, अर्काको देशबाट निर्भर होइन सबै व्यापारीहरू। नबुझेर गाली गर्ने हो, बुझेर गाली गर्ने कुरा होइन भन्छु। मेरो चाहिँ भनाइ, मेरो बुझाइ चाहिँ त्यो छ। अरूको बुझाइमा अब मान्छेमा फरक फरक भिन्नता भिन्नता विचार हुन्छ। एउटै भए त अहिले यस्तो हुने नै थिएन नि, गाली नै गर्ने थिएन नि व्यापारीलाई, गर्ने थिए र थिएनन् नि। त्यसकारण अर्थतन्त्र सुधार्न चाहिँ आफ्नो घरदेखि आफूबाट, मबाटै सुदृढीकरण हुँदै हुँदै जानु पर्यो भन्छु।
धन्यवाद दिदी।
हस्, thank you.
यो शुक्रबार बेलुका 6:30 बजे यो आरडी मिडिया हाउस युट्युब च्यानलबाट आउँछ, यहाँ नबिर्सिनु होला।
हजुर, Okay, thank you.
कहाँदेखि आउनुभयो?
म चाहिँ मेरो घर पहिले नेपालगञ्ज हो, अहिले मेरो बसाइ चाहिँ यहीँ काठमाडौँमै बस्छु। अब जागिरीबाट रिटायर भएको हुनाले घर यहीँ छ, अहिले यहीँ बस्छु हजुर।
ए अहिले हामी व्यापारी बचाउ अभियानमा छौँ। अब हामीले व्यापार क्षेत्रलाई चाहिँ कुन रूपले हेर्नुपर्छ भन्नु त?
व्यापारीहरूलाई चाहिँ उनीहरूलाई व्यापारीहरूलाई दिनुपर्ने सहुलियतहरू गभर्मेन्टले सहुलियत दिनुपर्यो। व्यापारको कुन ठाउँमा व्यापार गर्न उपयुक्त हुन्छ र उपभोक्ताहरूलाई कसरी सहज तरिकाले सामानहरू उपलब्ध हुन्छ आदि इत्यादि कुराहरूलाई चाहिँ ध्यानमा राखेर अनि व्यापारीहरूलाई चाहिँ अलिकति समन्वय गर्ने हो के अरे, त्यही हो।
हामीले व्यापार क्षेत्रलाई जोगाउन सक्यौँ भने उपभोक्तालाई सुख हुने त हो नि, व्यापारीहरू भोलि भएन भने त उपभोक्तालाई दुःख हुन्छ होइन?
हजुर हजुर, व्यापारीहरूलाई बचाउन सकेनौँ भने त हामी उपभोक्ताहरूले सामान किन्ने हामीहरूलाई नै ठुलो दुःख हुन्छ हजुर। जस्तो ठुला ठुला भाटभटेनीहरू, ठुला ठुला सुपर मार्केटहरूमा आगो लगाए, यो तहस नहस बनाए, यसले गर्दाखेरि यो कसलाई चाहिँ हामीलाई कसलाई दुःख भयो त? हामी पब्लिकलाई दुःख भयो। त्यसो भएको हुनाले यस्तो सामान्य व्यापार गर्ने मान्छेहरूलाई पनि बचाउनु पर्छ। त्यसबाट हामीलाई चाहिँ धेरै लाभ हुन्छ, राम्रो हुन्छ, त्यही नै हो।
भोलि अब जस्तै आन्दोलन हुँदाखेरि व्यापारीहरूमाथि आक्रमण हुन्छ नि, अनि आक्रमण भयो भने त यो कसलाई घाटा भयो त यो?
यो जनतालाई नै घाटा हो। यो जुन हो ठुल्ठुला पसलहरूमा भयो, व्यापारिक महलहरूमा भयो, तिनीहरूमा त्यो जलाउँदाखेरि त त्यो सामान त आखिर राज्यको हो, त्यो राज्य हाम्रै करबाट त्यो राज्यको सम्पत्ति भएको हुन्छ। त्यो चाहिँ तहस नहस गर्दाखेरि व्यापारीले किनेको हुन्छ, त्यो लगानी त त्यही ठाउँमा हुन्छ नि आखिरी। त्यसले गर्दाखेरि व्यापारी यसरी जलाउनु, यो पसलहरूमा आतङ्क फैलाउनु, त्यो लुटपाट गर्नु, यो असाध्यै नराम्रो हो। यो चाहिँ हामी उपभोक्ताहरूको लागि यो राम्रो कुरा चाहिँ होइन।
त्यही भएर हामीले व्यापारीहरूलाई माया गर्नुपर्छ होइन त?
माया अवश्य पनि माया गर्नुपर्छ हजुर, व्यापारीहरूलाई माया गर्नुपर्छ।
उनीहरूले व्यापारीले बदमासी गर्यो, कालाबजारी गर्यो भने गर्यो, पाउने सामानहरू पनि उनीहरूले दिएनन् भने चाहिँ त्यो व्यापारीहरूको बदमासी हो होइन?
त्यो त अब गभर्मेन्टले चाहिँ हेर्ने कुरा हो त्यस्तो कुराहरू। हामीलाई चाहिँ त्यो पब्लिकलाई, नर्मल पब्लिकलाई त्यो सबै कुराहरू थाहा हुँदैन। हामीले त केवल उपभोक्ताहरूले राम्रो सामान पाउने र सुलभ तरिकाले पाउने, त्यही नै मात्रै हाम्रो ऊ रहन्छ। अरू त्यसको निगरानी गर्ने, त्यसको चाहिँ के छ कस्तो छ, अब डेट एक्सपायर छ कि होइन कस्तो छ, त्यो आदि इत्यादि हेर्ने कुराहरू गभर्मेन्टले हेर्ने कुरा हो। सबै नागरिक सक्षम हुँदैन, सबैले त्यो कुरा हेर्न सक्दैन। तर अब शिक्षित वर्गहरूले त त्यो पनि सबै कुरा हेरिराखेको हुन्छ, तर सबैले त्यो हेर्न सकेका हुँदैन। त्यसले गर्दाखेरि त्यसरी गर्नु राम्रो होइन। व्यापारीहरूलाई जसरी हुन्छ बचाउनु पर्छ भन्ने हाम्रो चाहिँ सोच हो।
व्यापारीले बचाउन सक्यो भने त्यसको अर्थतन्त्र बलियो हुन्छ।
बलियो हुन्छ, अवश्य पनि बलियो हुन्छ,
व्यापारीलाई हामीले हेप्यो भने त्यसको अर्थतन्त्र कमजोर हुँदै जान्छ।
एकदम कमजोर हुन्छ हजुर। त्यो गर्नै हुँदैन। त्यो चाहिँ व्यापारीहरूलाई हेप्ने, व्यापारीहरूलाई दुःख दिने यो चाहिँ राम्रो कुरा होइन, त्यो चाहिँ गर्न हुँदैन भन्ने।
हजुर हजुर। नमस्कार, के छ हालखबर?
नमस्कार हजुर। एकदम ठिकै।
कहाँदेखि आउनुभयो?
म गोर्खादेखि।
गोर्खादेखि।
हजुर।
अनि अहिले घुम्न आउनुभयो कि काठमाडौँमै केही गरेर बस्नु भएको छ?
हजुर, म अहिले चाहिँ हाल चाहिँ बसी बसी काठमाडौँ नै हो।
के गरेर बस्नु भएको छ?
म त्यही हल्का जब गर्ने 12-15 हजारको यत्तिकै रमाउने।
अनि के पढाइ चलेको छ कि छैन?
पढाइ सढाइ उ बेला छोडेको, छोडाइ छोडाइ छ।
ए अनि आफ्नो कमाइले बाँच्न पुगेको छ?
हजुर।
पुगेको छ। विदेश जानु मन लागेको छ कि छैन?
अब विदेश जाने नै मन त अब छ नै, बिस्तारै अब हेरौँ।
विदेश जानु नपरे हुन्थ्यो भन्ने छैन?
त्यो चाहिँ भइरह, विदेश जानु नपर्दा चाहिँ हुन्थ्यो भने चाहिँ भए हो।
विदेश। ए अनि तपाईँको हातमा केही सिप छ कि छैन त?
हातमा सिप भनेको त्यो होटेल लाइनकै हो। अब विदेश गयो भने त्यो होटेल लाइनमै जाने हो।
अनि आफैले होटल खोल्दा पनि त भयो नि, सानोतिनो होटल गरेर सानोतिनो व्यवसाय गरेर बस्दा पनि त हुन्छ नि।
अब नेपालमा अब होटेल खोल्न पनि त्यस्तो लाइकको त्यति केही देखेन क्या मैले फेरि, होइन? एक त त्यो नि हो।
मान्छेले 1000-1500 रुपियाँ लगानी गरेर बाटोमा चटपटे पनि बेचेर बसेका छन्। त्यो चटपटे बेचेर बसे पनि भयो विदेश जानुको सट्टा।
हो त्यो चाहिँ हो। हजुर हजुर। अब त्यो चटपटे बेचेर बस्ने भन्दा नि अब नेपालमा चाहिँ त्यो पनि चटपटे बेचेर बस्न पनि स्थिति छैन क्या। नगरपालिका त्यही थियो नि, देशको स्थिति सबैलाई थाहा छँदैछ।
अनि म बाटोमा त चटपटे बेच्नु त हुँदैन है, यो त अब यो नगरपालिका ऐन विपरीत हुन्छ यो होइन, पालिका ऐन विपरीत हुन्छ।
हजुर हजुर हजुर।
तर पनि एउटा सानो सटर लिएर सब चटपटे पसल गर्नलाई त कुन चाहिँ ठुलो सटर चाहिन्छ र, एउटा सानो सटरमा पनि काम चल्छ।
हजुर हजुर हजुर।
त्यो गरेर बस्यो भने आफ्नो गुजारा चल्थ्यो, विदेश जानु पर्दैन थियो, आफ्नो परिवार भाइ बुवा आमासँग बस्न पाइन्थ्यो। त्यो छ कि छैन? त्यो लागेको छ कि छैन त?
मलाई त्यो चाहिँ त्यस्तो चाहिँ लागेको छैन।
लागेको छैन है।
हजुर हजुर।
एकचोटि विदेश जानु मन लागेको छ।
एकचोटि चाहिँ त्यो केटा मान्छे हो, एकचोटि चाहिँ दुःख बुझ्नलाई चाहिँ के विदेश छिर्नै पर्छ क्या। अब नेपालमा जति दुःख गरे पनि त्यही हो।
बरु उता सिप सिक्यो, नेपालमा आएर त्यो सिप लगानी गरे होइन त?
हजुर। उताको सिप र उताको दुःखमा चाहिँ है दुःख हुन चाहिँ यो रहेछ। नेपालमा नै विदेशमा दुःख गरेको छ, नेपालमा नै दुःख गर्ने हो भने चाहिँ सुन फलाउन सक्दो रहेछ भने चाहिँ एउटा हुन्छ नि त। पहिला दुःख चाहिँ बुझ्नु पऱ्यो क्या।
ए
हामी नेपालमा बस्छन्, नेपालमा 12 घन्टा खटिन्छ, 18-20 हजार आयो, आज कमायो भरे खायो पर्सि छैन।
ल धन्यवाद बाबु।
Thank you.
यो शुक्रबार प्रत्येक शुक्रबार, हप्ताको प्रत्येक शुक्रबार बेलुका 6 बजे आरडी 6:15 बजे आरडी मिडिया हाउस युट्युब च्यानलबाट प्रसारण हुन्छ है।
ए हजुर।
अनि सब्सक्राइब पनि गरिदिनु है, लाइक पनि गरिदिनु है, अनि सेयर पनि गरिदिनु।
ए हस् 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 हस्। ए हस् हस्।
मान्छेहरूलाई यसो ल मेरो कार्यक्रममा आउँदैछ हेर्नु भनेर यसो साथीभाइहरूलाई पनि भनिदिनु ल।
ए हस् हस् हस्।
हस् त दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? अब हाम्रो कार्यक्रममा कुनै त्यस्तो कमी कमजोरी छ भने टिका टिप्पणी गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला। हामी निरन्तर प्रत्येक हप्ता हामी तपाईँहरूकै बिचमा आउनेछौँ, तपाईँहरूसँगै रहनेछौँ, तपाईँहरूकै बिचमा रहेर यो कार्यक्रम चलाउनेछौँ। नमस्कार।